रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एरिक्सन एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
आवश्यकताहरू पहिचान गर्नुहोस् र सहयोगको लागि हात बढाउनुहोस्। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा दृष्टिविहीन मानिसलाई डोर्याउने विषयमा सिकाउन चाहन्छु। केही दिनअघि मेरो साथी क्यारोलसँग यस्तो घटना भयो। उनी र उनका छिमेकी स्थानीय बजारघर अर्थात् मलमा गएर खाजा खाने ठाउँमा खाजा खान निर्णय गरे। यदि तपाईँ व्यस्त बजारघर अर्थात् मलको खाजा खाने ठाउँमा जानुभएको छ भने तपाईँलाई थाहा छ कि त्यहाँ प्राय भिड हुन्छ र टेबल तथा कुर्सीहरू यताउता छरपस्टिएर अव्यवस्थित र कोलालपूर्ण हुन्छ। क्यारोल र उनका छिमेकीले आफ्नो ट्रे लिएर त्यो भिडमा खोज्दै जाँदा बस्ने ठाउँ फेला पार्न सके। उनीहरू खाजा खाइरहेका बेला उनले केही दूरीमा एक दृष्टिविहीन महिला सेतो लट्ठी लिएर मलमा हिँडिरहेकी देखिन्। यी दृष्टिविहीन महिला आफ्नो लट्ठी भुइँमा यताउता गर्दै आफ्नो बाटो पत्ता लगाउन आत्मविश्वासका साथ हिँडिरहेकी जस्तो देखिन्थिन्। तर जब उनी खाजा खाने ठाउँ नजिक आइन्, उनलाई समस्या भयो। दृष्टिविहीन महिला त्यस ठाउँमा लापरवाहीपूर्वक छरपस्टिएका केही कुर्सीहरूको कारण आफ्नो बाटोबाट विचलित भइन्। उनले आफ्नो लट्ठीले एउटा कुर्सीलाई छोइन्, अगाडि बढिन्, गल्तीले एउटा टेबललाई धकेलिन्, त्यसपछि केही पाइलापछि हटिन्। उनी आफ्नो बाटो पत्ता लगाउन कुनै आवाज सुन्नका लागि जस्तै गरी टाउको बाङ्गो पारिन्, तर कुनै फाइदा भएन। उनी फर्किन् र अर्को कुर्सीलाई धकेलिन् र त्यसपछि रोकिन्। क्यारोलको छिमेकीले यो सबै हेर्दै थिइन् र आफ्नो सोडा पिउँदै उनले सामान्य तरिकाले भनिन्, दृष्टिविहीन महिला अलिकति समस्यामा परेको जस्तो देखिन्छन्। उनले यति मात्र भनिन्। थोरै चिन्ता र थोरै उदासीका साथ उनले केवल अवलोकन गरिन्। क्यारोलले महसुस गरिन् कि खाजा खाने ठाउँमा अरू कसैले दृष्टिविहीन महिलाको समस्यामा ध्यान दिएको छैन। सायद उनीहरूले व्यवस्था गरिरहेका थिए र क्यारोललाई केवल देखेर पनि नदेखी बसे जस्तो गरिरहन गाह्रो लाग्यो। उनलाई यो विश्वास गर्न पनि गाह्रो लाग्यो कि ती महिलाको त्यस्तो कठिन अवस्थाबारे कसरी व्यवस्था गरेको होला। त्यसैले आफ्नो खानालाई एकतिर धकेल्दै क्यारोल उठिन् र दौडिन्। जब उनी दृष्टिविहीन महिला नजिक पुगिन्, उनले कोमल आवाजमा भनिन्, माफ गर्नुहोस्, के म तपाईँलाई मद्दत गर्न सक्छु? के म तपाईँको सहजको लागि केही कुर्सीहरू हटाउन सक्छु? त्यति बेला दृष्टिविहीन महिलाले हाँस्दै स्वीकारिन्, अँ, सक्नुहुन्छ। मैले अलिकति बाटो गुमाएँ, मलाई मुख्य गल्लीमा फर्किनु छ। तपाईँ मलाई बाटो देखाइदिन सक्नुहुन्छ? ठिक छ, क्यारोलले भनिन्, म तपाईँलाई सही दिशा देखाउँछु। र उनले ठिक त्यस्तै गरिन्। मलाई थाहा छैन कि त्यो खाजा खाने ठाउँमा कति मानिसहरूले हेर्दै थिए, तर यदि तिनीहरूले हेर्दै थिए भने पक्कै पनि उनीहरूले दृष्टिविहीन व्यक्तिलाई कसरी मद्दत गर्ने भन्ने बारेमा एउटा पाठ सिके। किनभने यदि तपाईँले अपाङ्गता भएको व्यक्तिलाई सङ्घर्ष गरिरहेको देख्नुहुन्छ भने उनीहरूलाई सहयोग चाहिन्छ कि भनेर सोध्नुमा कुनै गल्ती हुँदैन। परमेश्वरले यशैया 42:16 भन्नुहुन्छ, म दृष्टिविहीनहरूलाई तिनीहरूले नचिनेको बाटोमा डोर्याउनेछु, तिनीहरूले नजानेको बाटोमा म तिनीहरूलाई बाटो देखाउँदै लानेछु। म तिनीहरूका अघि अँध्यारोलाई उज्यालो र खाल्टाखुल्टी ठाउँलाई सम्म बनाउनेछु। यी कामहरू म गर्नेछु, म तिनीहरूलाई त्याग्ने छैन। अब यो सत्य हो, परमेश्वरले यहाँ केवल शारीरिक रूपमा दृष्टिविहीनलाई मात्र होइन, तर आत्मिक रूपमा दृष्टिविहीनलाई पनि उल्लेख गर्दै हुनुहुन्छ। तैपनि यो सिद्धान्त दुवैमा लागू हुन्छ। र यदि परमेश्वरको दृष्टिविहीनलाई डोर्याउने हृदय छ, यदि प्रभुले तिनीहरू समस्यामा वा खाँचोमा हुँदा ध्यान दिनुहुन्छ भने के हामीले परमेश्वरको स्वरूप धारण गर्नेहरूले त्यस्तै गर्नु पर्दैन र? अवश्य गर्नुपर्दछ। सुन्नुहोस्, मलाई थाहा छ सबैजना मेरी साथी क्यारोल जस्ता छैनन्, तर उनी जस्ता धेरै मानिसहरू हुनुपर्छ, बन्नुपर्छ, विशेष गरी क्रिस्चियनहरू। त्यसैले यशैया 42:16 भने जस्तो क्रिस्चियन बन्नुहोस्। यो सबै आवश्यकताहरू पहिचान गर्ने, आफ्नो डरबाट माथि उठ्ने र तपाईँको मुक्तिदाताले गरे जस्तै सहयोगको लागि हात बढाउने बारे हो।
परमेश्वरले तपाईँलाई आज आशिष दिनुभएको होस् र जोनी र साथीहरू सुन्नुभएकोमा धन्यवाद।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।